सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आउनुहोस् हामी आज हाम्रो होशेको पुस्तक 4 अध्यायको 10 पददेखि लिएर 19 पदसम्म। हामीले गत हप्ता पनि होशे 4 अध्यायको धेरै कुराहरू हेरेका थियौँ। आज पनि हामी 4 अध्यायको 10 पददेखि लिएर 19 पदसम्म हामी हेर्नेछौँ। हामीले यहाँनिर तीनवटा कुरा हेरेका थियौँ। पहिलो कुरा के हो त? हामी सबैजना परमेश्वरको सत्यताबाट बाहिरिएका छौँ। र दोस्रो कुरा के हो त? हामी सबैजना परमेश्वरमा इमान्दारी छैन भन्ने कुरा हामीले हेरेका थियौँ भने तेस्रो कुरा के हो? हामीसँग परमेश्वरको ज्ञान पर्याप्त छैन भन्ने कुरा हामीले हेरेका थियौँ। आउनुहोस्, हामीले प्रार्थना गरिसकेका छौँ। हामी ढिलो नगरिकन होशे 4 अध्यायको 10 देखि 19 पद हामी हेर्नेछौँ। तपाईँले पालो पालो गरेर बिस्तारै पढिदिनु हुन सक्नुहुन्छ।
10 पदमा यस्तै लेखिएको छ, तिनीहरूले खान त खानेछन् तर अघाउने छैनन्, तिनीहरूले वेश्यावृत्ति गर्नेछन् तर तिनीहरूको सङ्ख्या बढ्ने छैन, किनभने वेश्यावृत्तिमा मन लगाउनलाई तिनीहरूले परमप्रभुलाई छाडेका छन्।
पुरानो दाखमद्य र नयाँ दाखमद्यतिर तिनीहरू लागेका छन्, जसले मेरा प्रजाको समझलाई नष्ट गर्छन्। तिनीहरूले आफ्ना काठका मूर्तिसित सल्लाह लिन्छन् र तिनीहरूले काठको लाउरोले जवाफ पाउँछन्। वेश्यावृत्ति गर्ने आत्माले तिनीहरूलाई भ्रममा पार्छ र तिनीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भएका छन्।
तिनीहरू पर्वतका टाकुराहरू हुँदो बलि चढाउँछन् र असल छाया दिने फलाट लहरे पिपल र तारपिनका रुखमुनि डाँडाहरूमा धूप बाल्छन्। यसकारण तिनीहरूका छोरीहरूले वेश्यावृत्ति गर्छन् र तिनीहरूका बुहारीहरूले व्यभिचार गर्छन्।
तिमीहरूका छोरीहरू वेश्यावृत्तिमा लागे पनि म तिमीहरूका छोरीहरूसँग दण्ड दिने छैन र व्यभिचार गर्दा तिमीहरूका बुहारीहरूलाई म दण्ड दिने छैन, किनभने पुरुषहरू आफै पनि वेश्यातिर लागेका छन् र देवदासीहरूसित बलिदान चढाउँछन्। समझ बिनाका मानिसहरूको नाश हुने नै छ।
ए इस्राएल, तैँले व्यभिचार गरे तापनि यहूदा दोषी नहोस्। तिमीहरू गिलगलामा नजाऊ र बेथ आवासमा जाऊ र परमप्रभु जिउँदो भएझैँ भनेर शपथ खाऊ।
हड्डी कोरली झैँ इजरायलीहरू ढिट छन्। तब कसरी परमप्रभुले तिनीहरूलाई चरनमा थुमालाई चराइझैँ चराउनुहुनेछ र?
एफ्राइम मूर्तिहरूको साथी भएको छ, त्यसलाई छोडिदेऊ। तिनीहरूको मध्य शेष भइसक्दा पनि तिनीहरू वेश्यावृत्तिमा लागि नै रहन्छन्। तिनीहरूका शासकहरू अपमानका काममा रुचाउँछन्।
आँधीले तिनीहरूलाई बेरेर लैजानेछ र तिनीहरू आफ्ना बलिदानको कारणले गर्दा लज्जित हुनेछन्।
हुन्छ, धेरै धेरै धन्यवाद। हामी होशे 4 अध्यायको 10 पददेखि लिएर 19 पदमा हेर्न लागेका छौँ, जहाँ परमेश्वरले इजरायलीहरूलाई प्रहार गर्नुभएको कुरा हामी देख्न सक्छौँ। आज यो कुरा तपाईँ र मेरो लागि पनि लागू हुने कुरा हामी देख्न सक्छौँ। जसरी हामीले हेरेका थियौँ, उनीहरू परमेश्वरको सत्यताबाट टाढा भएका थिए। दोस्रो कुरा हामीले हेरेका थियौँ, उनीहरू इमान्दारी थिएन। तेस्रो कुरा हामीले हेरेका थियौँ, उनीहरूमा परमेश्वरको ज्ञान थिएन भन्ने कुरा हामीले हेरेका थियौँ। आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। 4 अध्यायको 10 पददेखि 19 पदमा यहाँ भन्दछ, तिनीहरूले खाना त खानेछन् तर अगाउने छैनन्, तिनीहरूले वेश्यावृत्ति गर्नेछन् तर तिनीहरूको सङ्ख्या वेश्यावृत्तिमा मन लगाउनलाई तिनीहरूले परमप्रभुलाई छोडेका छन्। अब हेर्नुहोस् है, यहाँ तपाईँले 4 अध्यायको 10 पदमा हेर्नुहुन्छ भने इजरायलीको अवस्था परमेश्वरले बताउनु भएको छ। होशेले इजरायललाई भन्दैछ कि परमेश्वरमा तिमीहरूले आत्मिक व्यभिचार गरेका छौ, तिमीहरूले मूर्ति पूजा गरेका छौ, परमेश्वर तिमीहरूबाट रिसाउनु भएको छ, तिमीहरूले फेरि पनि यस्तै गरिराख्छौ भने, परमेश्वरले तिमीहरूलाई के गर्नुहुने छैन, छोड्नु हुने छैन भनेर यहाँ भन्दछ। त्यही भन्दछ यहाँ, तिनीहरूले खान त खानेछन् तर अगाउने छैनन्। त खान तिनीहरूले के गर्छन्, खान्छन् तर अगाउन सक्दैनन् भन्दछ। आज तपाईँ र मैले पनि खाएका होला, तर तपाईँ र म पनि अगाउन सकिरहेका छैनौँ। अब यहाँ शारीरिक खानाको कुरा गरेका छैन, यहाँ के कुरा गरेको छ त? आत्मिक खाना। अनि त्यो आत्मिक खाना, त्यो आत्मिक कुरा चाहिँ आज तपाईँ र मैले चाहिँ ख्रीष्ट येशू प्रभुमा चाहिँ पाउन सक्छन् मेरा प्रियहरू। त्यही भएर तपाईँ र मैले येशू प्रभुलाई कहिले पनि नछोडौँ। उहाँले आफैले भन्नुभएको छ, म जीवनको रोटी हुँ। स्वर्गबाट त्यो मन्ना झार्ने, बट्टै चरा झार्ने, अनि त्यो खजुरको रुखबाट, त्यो हाँगाबाट फलहरू झार्ने मोसा होइनन्। को हुनुहुन्छ? परमप्रभु येशू नै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर आज तपाईँ र मैले येशूलाई कहिले पनि नत्यागौँ। आज तपाईँ र मैले हाम्रो आत्मिकी खाना येशूलाई कहिले पनि तिरस्कार नगरौँ। जब तपाईँ र मैले काम गर्दैनौँ भने तपाईँ र म के हुनेछौँ? क्रिस्टमा पवित्र, क्रिस्टमा धर्मीजन र क्रिस्टको रगतले किनेका व्यक्ति हुनेछौँ भन्ने कुरा हामी देख्न सक्छौँ। तर तपाईँ र मैले नचाहिने कुरा खान्छौँ, नचाहिने कुराको सेवन गर्छौँ, नचाहिने कुराको सङ्गतमा हिँड्छौँ भने तपाईँ र म के हुन्छ? एउटा वेश्यावृत्ति गर्ने व्यक्ति जस्तै हुन्छौँ। यहाँ होसेले वेश्यावृत्ति भन्दाको मतलब पुरुषले पुरुषलाई, महिलाले महिलालाई, महिलाले पुरुषलाई, पुरुषले महिलालाई भन्न खोजेको होइन कि यहाँ परमेश्वर बाहेक अरू कुरालाई स्थान दिउन के भनेको छ? वेश्यावृत्ति भनेको छ है। यहाँ परमेश्वर बाहेक अरू कुराहरूलाई पुज्नु, जस्तो बाल देवतालाई पुज्नु, त्यहाँनिर गिलादको देवी देवतालाई पुज्नु होइन, बेथेलमा भएका त्यहाँ मूर्तिको कुरालाई पुज्नु, अनि त्यहाँ भएका हामी हेर्छौँ भने त्यहाँनिर आश्रय देवी देवताहरूलाई पुज्नु, मिश्रीको देवी देवताहरूलाई पुज्नु, त्यसलाई के भन्छ? वेश्यावृत्ति भन्छ। जसलाई हामी प्रस्थानको पुस्तकमा हेर्छौँ भने त्यही आत्मिक व्यभिचार भन्दछ। आत्मिक व्यभिचार भनेको चाहिँ परमेश्वरलाई दिनुपर्ने स्थानमा, परमेश्वरलाई महिमा दिनुपर्ने ठाउँमा, परमेश्वरलाई पहिलो स्थान दिनुपर्ने ठाउँमा त्योभन्दा पछाडि जति पनि मूर्ति पूजा कुराहरू आउँछ त्यसले के भन्छ? वेश्यावृत्ति भन्दछ। अनि यहाँ भन्दछ तिनीहरूले खाना त खानेछन् तर अगाउने छैनन्, तिनीहरू वेश्यावृत्ति गर्नेछन् तर तिनीहरूको सङ्ख्या बढ्नेछन्। आज तपाईँ र मैले पनि क्रिस्टलाई लात हानेर मूर्ति पूजालाई अगाडि सारेर मूर्ति पूजाको पूजा गर्दै हामी अगाडि बढ्छौँ भने तपाईँ र मेरो कहिले पनि के हुने छैन? उन्नति हुने छैन। तपाईँ र मेरो कहिले पनि प्रगति हुने छैन। तपाईँ र मेरो जीवनमा परमेश्वरले कहिले पनि निगाह राख्नुहुन्न भन्ने कुरा हामीले बिर्सनुहुन्न। यदि तपाईँ र मैले गल्ती गरेका छौँ भने समय यही नै हो, यो समयमा पश्चाताप गरौँ, प्रभुलाई भनौँ, प्रभु म तपाईँको आत्मिक खान चाहन्छु, प्रभु म तपाईँ बिना बाँच्न सक्दिनँ, म तपाईँको खिलाफ जान सक्दिनँ, तपाईँले भनेको काम म गर्न तयार छु, तर तपाईँको विरुद्ध जुन कुरा पाप हुँदछ, मूर्ति पूजाका कुराहरू, यो वेश्यागमनका कुराहरू अनि प्रभु येशू ख्रीष्टबाट टाढिने कुराहरू, यो कुरा म गर्दिनँ। तपाईँले मलाई तपाईँको पवित्र आत्माको शक्तिले भर्नुभएको होस्, तपाईँको पवित्र आत्माले मलाई माथिदेखि अभिषेक गर्नुभएको होस् र तपाईँले मलाई देखाउनु भएको होस् कि मैले के गरेको छु त? क्रिस्टलाई चिनेको छु, मैले क्रिस्टको रगतले मैले के गरेको छु? मेरो जीवनमाथि छाप लागेको छु भन्ने कुरा परमेश्वरले देखाउनु भएको होस् भनेर तपाईँ र मैले के भन्छ? प्रार्थना गर्नुपर्छ। यहाँ अन्तमा रिजल्ट हेर्नुहोस् त के भयो, किनभने वेश्याविधिमा मन लगाउनलाई तिनीहरूले परमप्रभुलाई छोडेका छन्। हेर्नुहोस् त, आज तपाईँ र मैले यस्तो काम गरेका छौँ भने परमेश्वरले तपाईँ र मलाई त्याग्नुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई छोड्नुहुन्छ। क्रिस्टलाई चिनेर पनि तपाईँ मूर्तिको पछि लाग्नुहुन्छ, क्रिस्टलाई चिनेर पनि तपाईँ संसारको पछि लाग्नुहुन्छ, क्रिस्टलाई चिनेर तपाईँ मानिसहरूको पछि लाग्नुहुन्छ भने परमेश्वरले तपाईँलाई आज बाध्य भएर त्याग्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। उहाँले एउटा वचन त बोल्नुभएको छ, हो तपाईँलाई लाग्छ होला परमेश्वरले मलाई त्याग्नुहुन्न, मलाई परमेश्वरले छोड्नुहुन्न, परमेश्वरले मलाई रिताउनुहुन्न भनेर तपाईँले भन्दै हुनुहुन्छ होला। त्यो अर्थमा तपाईँ सही होइन, तपाईँ गलत हुनुभएको छ है। किनभने तपाईँले के काम गर्नुभएको छ, क्रिस्टलाई पाएर तपाईँ मूर्तिको पछि लाग्नुहुन्छ भने उहाँले तपाईँलाई त्याग्नु पनि हुन्छ, छोड्नु पनि हुन्छ, तपाईँलाई रिटाउनु पनि हुन्छ। तर तपाईँले क्रिस्टलाई पाएर तपाईँले मूर्तिको कुराहरूलाई लत्काएर तपाईँ क्रिस्टको बाटोमा हिँड्नुभएको छ भने मात्रै त्यो एउटा केसमा के गर्नुहुन्छ, उहाँले तपाईँलाई साथ दिने काम गर्नुहुन्छ। उहाँले तपाईँलाई तोड्नु पनि हुन्न, त्याग्नु पनि हुन्न, छोड्नु पनि हुन्न भन्ने कामले बुझ्नुपर्छ। यहाँ भन्दछ फेरि पनि, पुरानो दागमध्ये र नयाँ दागमध्येतिर तिनीहरू लागेका छन् जसले मेरा प्रजाको समाजलाई नष्ट गर्दछन्। हेर्नुहोस् त, 11 पदमा आएर म तपाईँलाई के कुराहरूबाट यसमा उत्साह दिन चाहन्छु। तपाईँ र म आज दागमध्येले मातिने होइन, तपाईँ र म केले मातिन पर्यो? पवित्र आत्माको शक्तिले मातिनु पर्यो। भनेको मतलब पवित्र आत्माको शक्तिले मातिनु पर्यो भने गराङ गुरुङ जडाङ गुरुङ गरेर हामी हिँड्ने भन्न खोजेको होइन है। तर पवित्र आत्माको शक्तिले मातिने भनेको कुरा चाहिँ पवित्र आत्माको अगुवाईमा तपाईँ र म चल्नु पर्यो। पवित्र आत्माको अगुवाईमा तपाईँ र मेरो जीवन चाहिँ क्रिस्टमा समर्पण गर्नु पर्यो। अनि उहाँले दिनुभएको शिक्षा, उहाँले दिनुभएको नीति नियम, उहाँले दिनुभएको कानुन, उहाँले दिनुभएको व्यवस्था, उहाँले दिनुभएको आज्ञालाई तपाईँ र मैले के गर्नु पर्यो? सिरोपर गर्नु पर्यो। त्यो काम गर्दै जानु पर्यो। सुसमाचार सुनाउने कुराहरू, चेला बनाउने कुराहरू, रोगी बिरामीलाई प्रार्थना गरेर निको पार्ने कुराहरू, मानिसलाई क्रिस्टमा खिच्ने कुराहरू तपाईँ र मैले गर्नु पर्यो। यहाँ दाग मध्येले के गर्दैन त? यो काम गर्न दिँदैन। दाग मध्येले तपाईँ र मेरो जीवनलाई नियन्त्रण गर्छ। आज परमेश्वरले तपाईँ र मेरो जीवनलाई नियन्त्रण गरेको उहाँले चाहनुहुन्छ, दाग मध्येले होइन। किनकि एपिसी 5 अध्यायमा तपाईँले थाहा गर्न सक्नुहुन्छ, त्यहाँ के भन्नुहुन्छ, दाग मध्येले नमातियो कारण त्यो विलासिता हो, तर पवित्र आत्मा के हो? भरिपूर्ण हो भन्छ। पवित्र आत्मामा भरिपूर्ण हुने कुरा के भन्दा उहाँको प्रेममा, उहाँको वचनमा, उहाँको शिक्षामा तपाईँ र म के हुनु रहिरहने कुरा हो। जब तपाईँ र म कमजोर हुन्छौँ, तपाईँ र मैले केही गर्न सक्दैनौँ, मात्र हामीले दुई हात उचालेर क्रिस्टलाई भन्नु सक्छौँ, म त कमजोर छु, म त कमजोर भाँडा हुँ, म केही पनि गर्न सक्दिनँ प्रभु, म तपाईँ बाहेक केही पनि गर्न सक्दिनँ, म तपाईँ बिना गर्नलाई केही पनि सक्षम छैन। तपाईँले मलाई चलाउनु भएको होस्, तपाईँको इच्छाअनुसार खार्नु भएको होस्, तपाईँको योजना अनुसार मलाई बाटो देखाइदिनु भएको होस् र म आज तपाईँको चरणमा आउँदछु। पवित्र आत्माको अभिषेक, पवित्र आत्माको शक्तिले मलाई के गर्नुहोस् त, तपाईँले चलाउनु भएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। जब तपाईँ र मैले त्यो काम गर्छौँ भने मेरा प्रियहरू के गर्नुहुन्छ, क्रिस्टले साँच्चै नै तपाईँ र मलाई उहाँले सल्लाहकार पठाउनु भएको छ। त्यो पवित्र आत्माले तपाईँ र मलाई झकझकाउनुहुन्छ, तैँले के गर्दैछस्, तँ त यस्तो गर्न पर्ने, तँ त उस्तो गर्न पर्ने, त परमेश्वरको जन भएर किन यस्तो खराब बाटोमा लाग्दैछस्, किन अधर्मको पक्षमा लाग्दैछस् भनेर हामीलाई के गर्छ, पवित्र आत्माले सिकाउने काम गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई सल्लाह दिने काम गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई अर्ती दिने काम गर्नुहुन्छ भन्ने कुरा हामीले कहिले पनि नभुलौँ। त्यही यहाँ भन्दछ, पुरानो दाखमद्य र नयाँ दाखमद्यले के गरे, उनीहरूले परमेश्वरको विरुद्ध पाप गरे। उनीहरूले यो खाएर के गरे त, मूर्तिलाई प्रशंसा चढाए, मूर्तिमा लतमस्त भएर होइन मोज मजा गरेर यौन व्यभिचार गर्न थाले। यहाँबाट आएको पैसाले उनीहरूले के गर्न थाले त, मानिसहरूसँग नराम्रो कुराहरूसँग के गर्न थाले, सङ्गत गर्न थाले। यस्ता कुराहरू क्रिस्टले कहिले पनि मन पराउनुहुन्न। त्यही भएर उहाँले भन्नुहुन्छ, पुरानो दाखमध्ये र नयाँ दाखमध्यतिर तिनीहरू लागेका छन् जसले मेरा प्रजाको सम्पत्तिलाई नष्ट गर्छन्। आज तपाईँ र मैले पनि यस्ता काम गरेका छौँ भने तपाईँ र म क्रिस्टको विवेकबाट, क्रिस्टले दिनुभएको रहस्यको ज्ञानको स्रोतबाट तपाईँ र म के भन्छ, नष्ट भएका छौँ। त्यही भएर यहाँ होशे 4 अध्यायको 6 पदमा भन्दछ, मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। कसरी भन्दा यो पुरानो दाखमध्येको पछि लागेर नयाँ दाखमध्येको पछि लागेर के भन्छ, यिनीहरू नष्ट भएका छन्। आज पवित्र आत्माले तपाईँ र मलाई नष्ट हुनलाई यो संसारमा उहाँले शक्ति दिन लाग्नु भएको होइन। तपाईँ र मलाई बढ्नलाई, तपाईँ र मलाई एकीकृत हुनलाई, तपाईँ र मलाई शान्तिमा हुनलाई, तपाईँ र मलाई एकतामा हुनलाई, तपाईँ हामी सबै मिलेर क्रिस्टको राज्य खडा गर्नलाई उहाँले हामीलाई के गर्नुहुन्छ, शक्ति दिन चाहनुहुन्छ है। नष्ट हुने शक्ति होइन, तर के को शक्ति दिनुहुन्छ उहाँले, बढ्ने शक्ति दिनुहुन्छ। उहाँले हामीलाई आत्मिक खाना चिन्ने शक्ति दिनुहुन्छ। उहाँको अभिषेकमा रहने, उहाँको भरिपुरीमा रहने, उहाँको शक्तिले त्यो गवाएर साक्षी हुने त्यो कामको लागि त्यो उहाँले हामीलाई के गर्नुहुन्छ, हामीले त्यो अर्ती दिने गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 12 पदमा हेरौँ, तिनीहरूले आफ्ना काठका मूर्तिसित सल्लाह लिन्छन् र तिनीहरूले काठको लौरोले जवाब पाउँछन्। वेश्यावृत्ति गर्ने आत्माले तिनीहरूलाई भ्रममा पार्छ र तिनीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भएका छन्। सबैभन्दा ठुलो डरलाग्दो कुरा के हो? हामी अविश्वास हुनु है। हामीले क्रिस्टमा अविश्वास गर्छौँ भने पनि त्यो नै के एउटा डरलाग्दो ठुलो कुरा हो र त्यो पनि एउटा डरलाग्दो पाप हो। अविश्वास कसले गर्छ? प्रभु येशूलाई नचिनेका मानिसलाई अविश्वास गर्छ नि। आज हामी विश्वासी भएका कारणले गर्दा, हामी क्रिस्टलाई विश्वास गर्ने कारणले गर्दा हामी के भयो? विश्वासी भयो। विश्वासीले कहिले पनि क्रिस्टलाई के गर्नुहुन्न? अविश्वास गर्नुहुन्न। हामीले हेर्छौँ नि याकूबको पुस्तकमा भन्छ, भूत आत्माले पनि के गर्छन्? येशू क्रिस्ट परमेश्वर हो, येशू क्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ 100% मानिस, 100% परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छन्। तर उनीहरू के गर्न सक्दैनन्? क्रिस्टको चरणमा आउन सक्दैनन् है। त्यही कारण के छ, उनीहरू डराउने गर्छन्, उनीहरू के गर्छन् त थरथर काम्दछन् भन्छ। आज विश्वासीले क्रिस्टलाई के गर्छन्? विश्वास गर्छन्, ग्रहण गर्छन्, स्वीकार गर्छन्, पश्चाताप गर्छन् र क्रिस्टको बाटो अडाउँछ र उनीहरू के गर्न सक्दैन? त्यहाँनिर डर मान्नु पर्दैन। अब उनीहरू अब त्यहाँनिर थर्किनु पर्दैन होइन, उनीहरू अब त्यहाँनिर काम्नु पर्दैन भन्ने कुरा हामी देख्न सक्छौँ। किनकि क्रिस्टको शक्तिले उहाँले के गर्नुभएको छ? आफ्नो मानिसहरूलाई उहाँले चिन्नुभएको छ, आफ्नो रगतले उहाँले खिच्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ, आफ्ना काठका मूर्तिसित सल्लाह लिन्छन्। हेर्नुहोस् त, मानिसहरूले के गर्छन्? काठबाट सल्लाह लिन्छन्। आज मानिसहरूले सृष्टिकर्ता परमेश्वरबाट सल्लाह लिन चाहँदैनन्। आज हामी हेर्छौँ भने हाम्रो परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ बनाएको कुरा हुनुहुन्न। अनि उहाँले, तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुहुन्छ भने उहाँले आफूलाई बनायो भनेर उहाँले कहिले पनि भन्नुभएको छैन है। उहाँले के भन्नुहुन्छ? मैले चाहिँ तिमीहरूलाई बनाएँ, मैले चाहिँ चराचुरुङ्गीलाई बनाएँ, मैले चाहिँ आकाशलाई बनाएँ, मैले चाहिँ खोला नालालाई बनाएँ, मैले नदी नालालाई बनाएँ, मैले रुखहरूलाई बनाएँ, मैले आदमलाई बनाएँ, मैले हब्बालाई बनाएँ, अनि मैले सबै कुरा अधिकार आदमलाई दिएँ भनेर उहाँले भन्नुभयो कि भएन? भन्नुभयो नि। आज हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? सृष्टिकर्ता हुनुहुन्छ। उहाँ चाहिँ सृष्टि गरेको थोक होइन। त्यही भएर तपाईँ र मैले सृष्टि गरेको थोकलाई बुझेर उहाँको मन रुवाउने काम नगरौँ, उहाँलाई होइन क्रोधित पार्ने काम नगरौँ। उहाँले भन्नुभएको छ रोमीको पुस्तकमा, उहाँले खुल्ला चेतावनी दिनुभएको छ, कसैलाई पनि कुनै बहाना छैन। उहाँले दुईवटा प्रकाश दिनुभएको छ, साधारण प्रकाश र विशेष प्रकाश। साधारण प्रकाश भनेको उहाँले सबै मानिसलाई सबै ठाउँमा सबै स्थानमा उहाँले के गर्नुहुन्छ? प्रकाश दिनुहुन्छ। जस्तो खोला नालाबाट, नदी नालाबाट, रुखबाट, ढुङ्गाबाट, आकाशको होइन हामी हेर्छौँ भने सूर्यबाट, चन्द्रमाबाट, गड्याङ गुडुङद्वारा, असिनाद्वारा उहाँले बोल्दै हुनुहुन्छ। त्यहाँ कोही न कोही के हुन्छ, सृष्टिकर्ता अवश्य छ भन्ने कुरा मानिसलाई बुझिरहेको हुन्छ, तर मानिसले बुझेनन्। विशेष प्रकाश भनेको के हो? विशेष प्रकाश भनेको हामीले यहाँ अहिले पढिरहेको यो त बाइबल हो भने अर्को के हो त? येशू क्रिस्ट हुनुहुन्छ भने, अनि तपाईँ र मेरो हृदयमा राज गर्नुभएको के हो? पवित्र आत्मा पनि हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यी तीनवटा कुराले तपाईँ र मलाई के भन्छ? विशेष प्रकाश भनेको चाहिँ उहाँले विशेष मानिसलाई विशेष ठाउँमा विशेष समयमा दिने प्रकाश हो। यो चाहिँ क्रिस्टद्वारा यो चाहिँ वचनद्वारा मात्रै के आउँछ, यो लिखित वचनद्वारा तपाईँ र मैले चाहिँ प्रकाश पाउने कुरा हो भन्ने कुरा हामीले कहिले पनि नबिर्सौँ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ यहाँ आफ्ना काठका मूर्तिसित सल्लाह लिने होइन, तपाईँ र मैले क्रिस्टलाई सल्लाह लिनुपर्छ। त्यो सल्लाहकार चाहिँ पवित्र आत्मा हुनुहुन्छ। यूहन्ना कतिमा हामी हेर्छौँ 16 अध्यायमा होइन, यूहन्ना 16 अध्यायमा 21 पददेखि तलतिर हेर्छौँ भने उहाँले भन्नुभएको छ कि म अर्को सल्लाहकार पठाउनेछु तिमीहरूमा, तिमीहरूमाथि होइन, तिमीहरूसँग, तिमीहरूभित्र र के हुन्छ, तिमीहरूमाथि उहाँ आउनुहुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ उहाँले अर्को कुरा भन्नुहुन्छ, तिनीहरूले काठको लौरोले जवाब पाउँछन्। हेर्नुहोस् त, यो काठको लौरोले के छन्, जवाब पाउँछन्। तपाईँले हेर्नुहुन्छ भने यसले के भन्दछ, तपाईँले मोसाको समयमा पनि हेर्नुहुन्छ भने त्यहाँ इजरायलले गनगन गरे, फारोले पनि दुःख दिए, तर परमेश्वरले मोसालाई के गर्नुभयो, एउटा सर्पलाई प्रयोग गरेर त्यहाँनिर के गर्नु लाग्यो, लट्ठी बनाउने काम गर्नु भएन, गर्नुभयो नि। परमेश्वरले आफ्नो शक्ति देखाउनु भयो। अनि परमेश्वर भन्छ तिमीहरूले पुजेको त्यो काठले तिमीहरूलाई के गर्नेछन्, अब जवाब दिनेछन्। तिमीहरूले अब नचाहिने काम गरेका छौ, तिमीहरूको मूर्तिले तिमीहरूलाई जवाब दिँदैन, तर त्यो काठलाई बनाउनु हुने परमेश्वरले तिमीहरूलाई के भन्छ, जवाब दिनुहुन्छ भनेर यहाँनिर भन्दछ। विषयवृद्धि गर्ने आत्माले तिनीहरूलाई भ्रममा पार्छ। हेर्नुहोस् त के गर्छ अरे, भरममा पार्छ। तिनीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भएका छन्। आज क्रिस्टले तपाईँ र मलाई अविश्वासी बनाएका होइनन्। तपाईँ र मलाई कसले अविश्वासी बनाएका हो त? दियाबलसले है, लुसिफरले, संसारका देवले के गरेका छन् त, पत्ती बाँधिदिएका छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो सबै कसले के गरे त, अविश्वासी बनाउनलाई गरे भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ मेरो जीवनमा बाधा आउँछ, परीक्षा आउँछ, विभिन्न कुराको सङ्कष्ट आउँछ, आपत आउँछ, त्यो बेला नआत्याउँ, क्रिस्टको चरणमा जाउँ, क्रिस्टलाई भनौँ, प्रभु तपाईँको इच्छा भएमा यो आपद विपद कष्ट रोग महामारी विपत्तिलाई तपाईँले हटाइदिनु भएको होस्, तपाईँको इच्छा तपाईँको योजना मेरो जीवनमा जाहेर गर्नुभएको होस्, अनि म तपाईँको अनुसार चल्न सकौँ भनेर हामीले प्रार्थना गर्नुपर्छ। अनि प्रभुको इच्छा त्यही समयमा भएमा, प्रभुको योजना त्यही समय भएमा उहाँले के गर्नुहुन्छ, यो आपद विपद कष्ट र परीक्षालाई पनि उहाँले हटाउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ तिनीहरू पर्वतका टाकुराहरू हुँदो बलि चढाउँछन् र असल छाया दिने फलात लहरे पिपल र तारपिनका रुखमुनि डाँडाहरूमा धुप बाल्छन्। यसकारण तिमीहरूका छोरीहरूले वेश्यावृत्ति गर्छन् र तिमीहरूका बुहारीहरू व्यभिचार गर्छन्। अनि परमेश्वरको विरुद्धमा यस्तो काम गर्नु भनेको के हो? महापाप हो है, अपराध हो, ठुलो के हो त यो पापको दलदल हो। तपाईँ र मैले यस्तो काम गरेको उहाँले मन पराउनुहुन्न। तपाईँ र म उहाँ नरक गएको मन पराउनुहुन्न। तपाईँ र म उहाँ स्वर्ग गएको मन पराउनुहुन्छ। हिजो हामीले इजकेल 33 अध्यायको 11 पदमा होइन, परमेश्वरले के भन्नुभएको छ? म मानिस मर्दाखेरि प्रसन्न हुँदिनँ भन्नुभएको छ। भनेको मतलब उहाँले कसैलाई पनि यो संसारमा मार्न आउनु भएन। उहाँले यो संसारमा के गर्न आउनुभयो? उद्धार दिन आउनुभयो, मुक्ति दिन आउनुभयो, शान्ति दिन आउनुभयो, छुटकारा दिन आउनुभयो। ती परमेश्वरलाई तपाईँ र मैले के नगरौँ त? हृदय दुखाउने काम नगरौँ मेरा प्रियहरू। यदि तपाईँ र मैले हृदय दुखाउँछौँ, तपाईँ र मैले मानिसलाई नरक पठाउने काम गरेका छौँ भने त्यसको लेखा र त्यसको होइन हामीले हिसाब किताब परमेश्वरले के हुन्छ बुझाउन पर्ने कुरा हामी देख्न सक्छौँ। त्यो आज तपाईँहरूमा होसियार भौँ। यहाँ भन्दछ इजरायलीहरूले होसेको समयमा के गरे त? टाकुरा हुँदा बलि चढाए। उनीहरूले आफ्नो मूर्तिलाई मक्ख पारे अनि त्यही मूर्तिबाट चढाएको कुरालाई के गरे? व्यभिचार गरे। अनि यो मूर्ति पूजा व्यभिचार भनेको एकदम डरलाग्दो पाप हो। कोरिन्थीको पुस्तकमा पनि तपाईँले यही कुरा देख्न सक्नुहुन्छ है। त्यहाँनिर के थियो? मूर्ति पूजा थियो, त्यहाँनिर व्यभिचार थियो, त्यहाँ विभाजन थियो। यो तीनवटा कुराले गर्दा मण्डलीमा कहिले पनि शान्ति हुँदैन, मण्डलीमा कहिले पनि एकता आउँदैन। त्यही भएर पावलले के भने त्यहाँनिर, अब मैले तिमीहरूलाई चाहिँ म के गर्नुपर्छ, त्यहाँ वचनबाट सिकाउनुपर्छ, तिमीहरूलाई अब मैले सुव्यवस्थित तरिकाले सिकाउनुपर्छ, म नियम कानुन दिन्छु। प्रेरितको पुस्तकमा मैले नियम कानुन दिन भ्याएन होला होइन, तर म के गर्छु कोरिन्थीको पुस्तकमा आएर म तिमीहरूलाई नियम कानुन दिन्छु भनेर त्यहाँ नियम कानुन दिएको हामी देख्न सक्छौँ होइन। गड्स अर्डर, परमेश्वरको मापदण्ड, परमेश्वरको त्यहाँनिर हामी हेर्छौँ नि परमेश्वरले दिनुभएको नीति नियम अनुसार चल्नुपर्छ भन्ने कुरा बताएको हामी देख्न सक्छौँ। आज तपाईँ र म पनि यस्ता काम नगरौँ है। तपाईँ र म यस्तो काम गरेको उहाँले मन पराउनु हुन्न। यो यस्तो काम गर्नेहरू के हुन्छन्? वेश्यावृत्तिमा लाग्छन् अनि यिनीहरूको के गर्छन्? बुहारीहरूले पनि त्यहाँनिर नराम्रो काम गरे भन्ने छन्। परमेश्वरले यस्ता कुरा मन पराउनुहुन्न। तपाईँ र मैले काम नगरौँ। कोहीले गरेका छन् भने प्रार्थना गरिदिउँ, प्रभु यस्ता कुराहरू हटेको होस्, प्रभु यस्ता कुराहरू उनीबाट निक्लेको होस् र तपाईँलाई उनीहरूले समयमा चिन्न सकेको होस्, उनीहरू नरक जान नसकेको होस् भनेर हामीले प्रार्थना गरौँ। कलसीको पुस्तकले फेरि भन्दछ, सारा संसारको मानिसले मुक्ति पाएको हेर्ने ठुलो इच्छा के छ? परमेश्वरको छ है। अनि परमेश्वरले येशूलाई पठाउनुको कारण के हो? सारा संसार त येशू ख्रीष्टद्वारा बाँचोस्, सारा संसारका मानिसले चाहिँ येशू ख्रीष्टमा मुक्ति र उद्धार देखोस् भन्ने उहाँको इच्छा छ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँलाई मैले यो कामलाई कहिले पनि नबिर्सौँ, यो कामलाई हामीले जहिले पनि प्राथमिकता दिउँ। 14 पदमा भन्दछ, तिमीहरूका छोरीहरू वेश्यावृत्तिमा लागे पनि म तिमीहरूलाई छोरीहरूलाई दण्ड दिने छैन।
तिमीहरूका छोरीहरूलाई दण्ड दिने छैन र व्यभिचार गर्दा तिमीहरूको बुहारीहरूलाई म दण्ड दिने छैन, किनभने पुरुषहरू आफै पनि वेश्यातिर लागेका छन् र देवदासीहरूसित बलिदान चढाउँछन्, समझ बिनाका मानिसहरूको नाश हुने नै छ। अनि तपाईँ र मैले जानेर पनि क्रिस्टलाई पाएर पनि यस्ता काम गर्छौँ भने परमेश्वरले त्यो अवस्थामा तपाईँलाई मलाई तत्काल के हुन्छ, छोडिदिनुहुन्छ। किनकि उहाँले के भन्नुभएको छ कुरानको पुस्तकमा, जति सम्झाए पनि जति जे गरे पनि भनेको मानेन भने के गर, तिनीहरूलाई आफ्नै ठाउँमा छोडिदेऊ। न्यायको दिनमा परमेश्वरले के हुन्छ, न्याय गर्ने काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। तर यहाँ यसको दण्ड चाहिँ कसले पाउनेछ, जसले गर्दछ उसले नै दण्ड पाउँछ। पापको ज्याला के हो, मृत्यु हो। पुरानो करारमा हामीले हेर्छौँ भने त पाप गर्ने बित्तिकै मान्छे मर्नु पर्थ्यो, हो कि भन्नुहोस् त, हो। तर नयाँ करारमा पाप गर्ने बित्तिकै मान्छे मर्न पर्दैन, तर पश्चाताप गर्ने मौका छ। पश्चाताप गर्नु तपाईँले गर्नुभयो भने धेरै राम्रो हुन्छ, तपाईँले गर्नु भएन भने तपाईँ के हुन्छ, यसको अवश्य तपाईँले सजाय चाहिँ भोग्नुपर्ने कुरा हामी देख्न सक्छौँ है। अनि यो न्यायको दिनमा परमेश्वरले के गर्नुहुन्छ, तपाईँलाई सजाय तोक्ने काम गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनुग्रह छ भन्दैमा धेरै पाप नगर्नु भएको होस्। पावल पनि एउटा अनुग्रहको ठुलो पुजारी थियो, महान पुजारी थियो र पावलले कहिले पनि पाप गर्न सिकाएनन्। पावलले जहिले पनि के अरे, कोरा हान्न सिकाए है। जहिले पनि के भन्थ्यो, परमेश्वरको वचनद्वारा त्यहाँनिर मान्छेको हृदयलाई छिया छिया बनाउन सिकाए, परमेश्वरको वचनबाट स्वतन्त्र हुन सिकाए, परमेश्वरको वचनबाट उद्धार, मुक्ति, शान्ति, छुटकारा र चङ्गाइको घोषणा गरे भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर आज हामीले यो कुराहरूमा पछि नलागौँ। अनि परमेश्वरले समझ बिनाका मानिसहरूलाई नाश गर्नुहुनेछ। त्यही भएर मूर्खले के भन्छ अरे जहिले पनि त्यहाँनिर होइन, मूर्खले के भन्छ, ईश्वर छैन भनेर भन्छ अरे जहिले पनि। त्यही भएर तपाईँ मूर्ख नहो। परमेश्वरले यही मूर्ख व्यक्तिलाई, यही पथमूर्ख व्यक्तिलाई, बुद्धि नभएका मानिसलाई पनि परमेश्वरले के भन्छ, बुद्धिमान बनाउनुहुन्छ। जसले म बुद्धिमान छु, म सबैभन्दा शक्तिशाली छु भनेर घमण्ड गर्छ, त्यसको घमण्डलाई परमेश्वरले के भन्छ, चकनाचुर पार्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर घमण्ड गर्ने कुरा के हो, म क्रिस्टलाई चिन्दछु, जान्दछु र उहाँको बारेमा मैले के गरेको छु, बुझेको छु र उहाँको क्रुसमा मात्रै घमण्ड गर्ने कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ 15 पदमा, हे इजरायल, तैँले व्यभिचार गरे तापनि एउटा दोषी नहोस्। तिमीहरू गिलगालामा नजाऊ, न बेत आवनमा जाऊ, न परमप्रभुको जिउँदो भएझैँ भनेर शपथ खाऊ। अब यहाँ इजरायल भनेको सारा इजरायललाई बताएको छ। यहाँनिर 10वटा राज्य, उत्तरी राज्यलाई पनि अनि 2वटा राज्य दक्षिण राज्यलाई पनि यसले बताएको हामी देख्न सक्छौँ। अब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने के भन्दछ, यो 14 पदमा यिनीहरूले चाहिँ बाल देवतालाई के गरेका थिए, यिनीहरूले खुब मान्थे है, अन्नको देवता हो बाल देवता, अनि बच्चाहरू जन्माउन पनि हामीले सहायता गर्नुपर्छ, हामीले बाल देवतालाई नाममा पुज्नुपर्छ, हाम्रो अन्नहरू राम्रो हुन्छ भने उनीहरूले डाँडा डाँडा हुने गरेर के गर्थ्यो, प्रसाद चढाउने काम गर्थे होइन, त्यहाँनिर गएर मूर्ति पूजा गर्ने काम गर्थे। अनि हाम्रो छोराछोरी पनि बनाउनु पर्छ भने उनीहरूले यौन व्यभिचार सुरु गरेको थिए। यस्ता कुराहरू चाहिँ परमेश्वरले मन पराउनु हुन्न भन्ने कुरा हामी देख्न सक्छौँ। अनि तपाईँले अघि हामीले हेरेका थियौँ पुरानो दागमध्ये नयाँ दागमध्ये यसले के गर्दथ्यो, बाल देवतालाई चढाउने, बाल देवताको नाममा बलिदान चढाउने, अनि के हो त यौन गर्ने भनेको के हो, हाम्रो परम्परा हो, हाम्रो रीति हो, हाम्रो संस्कृति हो, हामीले गर्नुपर्छ, हामीले छोड्नुहुन्न भनेर गर्दथ्यो। अनि यस्ता कुराहरू पनि हामीले गर्नु भएन। रीतिरिवाज ठुलो होइन कि ख्रिस्ट जहिले पनि तपाईँ मेरो जीवनमा ठुलो हुनुपर्छ, हाम्रो परम्परा ठुलो होइन कि येशू प्रभु उहाँले दिनुभएको वचन चाहिँ ठुलो हो भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब यहाँ भन्दछ 15 पदमा, यहाँ के भन्दछ, तैँले व्यभिचार गरे तापनि एउटा दोषी नहोस् भनेको मतलब यहाँ उत्तरी राज्यको पापले गर्दा के भएको थियो, दक्षिण राज्यमा पनि पाप छिरेको थियो है, ढोकासम्म छिरेको थियो। तर यहाँ दक्षिण राज्यमा कोही कोही व्यक्तिहरू यति असल थिए कि जसले गर्दा के भयो, परमेश्वरले त्यहाँनिर आफ्नो मन बदल्नु भएको कुरा हामी देख्न सक्छौँ। यहाँ परमेश्वरले के भन्नुभयो, तिमीहरू गिलगालामा नजाऊ भन्दछ। तपाईँले गिलगालामा हेर्नुहुन्छ भने, तपाईँले योशूको पुस्तकमा हेर्नुहुन्छ भने त्यहाँ जब तिनीहरू गिलगालामा आयो ट्याक्क तिनीहरू रोके भनेर भन्दछ है। अब यो गिलगाला भनेको त्यो अवस्थामा हामी एकदम महत्त्वपूर्ण के थियो, उनीहरूको केन्द्रबिन्दु थियो, एउटा सहर थियो। अनि होशेको समयमा पनि हामी हेर्छौँ भने त्यहाँनिर के थियो, धार्मिक मान्छेहरूले चाहिँ आफ्नो धर्मको चाहिँ के गर्थ्यो, अभ्यास गर्ने काम गर्थ्यो। तपाईँले त्यहाँनिर होशे तपाईँले त्यहाँ 9 अध्यायको 15 पद 12 अध्यायको 1 पदमा हेर्नुहुन्छ भने थाहा गर्न सक्नुहुन्छ। आमोस 4 अध्यायको 4 पदमा पनि भनेको छ त्यहाँनिर मानिसहरूले के अरे आफ्नो धर्मको आस्थाहरू चाहिँ प्रकट गर्ने ठाउँ चाहिँ के हो, गिलगला हो भन्ने कुरा हामी देख्न सक्छौँ। अब तपाईँले यहाँनिर बेत आबेन भन्ने एउटा शब्द पाउन सक्नुहुन्छ, जसको अर्थ के हो होइन, अपराधीको घर भन्दछ है, त्यहाँनिर दोषको घर भन्दछ। अनि बेथेल भनेको के हो, परमेश्वरको घर हो, जहाँनिर के गरेको थियो याकुबले होइन त, त्यहाँनिर बेथेल नामाकरण गरेको हामी देख्न सक्छौँ। अनि आमोस 5 अध्यायको 5 पदमा आमोसकै नजिक पनि के थियो यो बेथेल होइन, यो बेत आबेन भन्ने एउटा के थियो त्यहाँनिर मान्छेले पूजा गर्ने एउटा मन्दिर खडा भएको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ, हे इजरायल तैँले व्यभिचार गरे तापनि एउटा दोषी नहोस्, तिमीहरू गिलगालामा नजाऊ भन्ने मतलब के हो? त्यहाँनिर मान्छेले पाप गरिरहेका छन्, त्यस्तो ठाउँमा नजाऊ भन्दछ। न बेत आवनमा जाऊ, न परमप्रभु जिउँदो भए चाहिँ भनेर शपथ खाऊ भनेको मतलब यस्ता ठाउँमा किन नजाऊ त? मानिसहरूले पाप गरिरहेछ, बलिदान चढाइरहेछ, यस्तो कुरामा परमेश्वर प्रसन्न हुनुहुन्न, त्यही कारण गर्दा तिमीहरू नजाऊ भनेर यहाँनिर आदेश दिनुभएको छ। आज तपाईँ र मेरो विश्वासीलाई पनि हामीले के भन्छ, मूर्ति पूजाको पछि नलाग, होइन? त्यहाँनिर न्याय छैन, त्यहाँनिर मुक्ति छैन, त्यहाँनिर उद्धार छैन, त्यहाँनिर छुटकारा छैन भनेर हामीले बताउनुपर्छ। तपाईँलाई नरक जान मन लाग्छ भने तपाईँ के गर्नुहोस् त, तपाईँ आफैले विचार गरेर तपाईँ जाने काम गर्नुहुन्छ होला, तर तपाईँ स्वर्ग जान मन लाग्छ भने यस्तो कुराको पछि नलाग्नुहोस् भनेर हामीले भन्नुपर्छ। यहाँ भन्दछ 16 पदमा, हट्टी कोरेली झैँ इजरायलीहरू ढिट छन्, तब कसरी परमप्रभुले तिनीहरूलाई चरणमा थुमालाई चढाए झैँ चढाउनु हुनेछ र? अब यहाँनिर इजरायलहरू के भन्छ, हट्टी भएको छ है, घमण्डी, एकोरो, आफ्नै ढिपी गर्ने, आफ्नै घमण्ड गर्ने, आफ्नै जिद्दी गरेको छ। यस्तोलाई परमेश्वरले कसरी चढाउनुहुन्छ भनेर भन्दछ यहाँ 17 पदमा हेरौँ, एफ्राइम मूर्तिहरूको साथी भएको छ, त्यसलाई छोडिदियो। एफ्राइमले के गरे रे? मूर्ति पूजा गर्न थाले। एफ्राइमले मूर्तिहरूलाई प्रेम गर्न थाले। आज तपाईँ र मैले पनि परमेश्वरलाई प्रेम गर्न पर्ने ठाउँमा मूर्तिलाई प्रेम गर्छौँ, अनि तपाईँ र मैले परमेश्वरको मानिसलाई प्रेम गर्न पर्ने ठाउँमा मूर्ति पूजा गर्ने मानिसहरूलाई प्रेम गर्छौँ भने तपाईँ र मेरो अवस्था पनि के हुन्छ, परमेश्वरले छोडिदिन सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर याकुब 4 अध्यायको 4 पदले भन्छ, संसारसँग मित्रता के हो? परमेश्वरसँगको शत्रुता हो, परमेश्वरसँगको दुष्टता हो, परमेश्वरसँगको क्रोध हो भन्ने कुरा हामी देख्न सक्छौँ। एकचोटि सारा संसारमा उहाँले क्रोध बसाइसक्नु भएको छ। त्यो क्रोधलाई चाहिँ कसले शान्त पार्नुभयो? येशू ख्रीष्टको बलिदानले, येशू ख्रीष्टको क्रुसीकरणले, येशू ख्रीष्टको रगतले मात्र त्यो शान्त भएको छ। अनि तपाईँ र मैले बारम्बार येशू ख्रीष्टलाई के नगरौँ त, कलवरी क्रुसमा टाङ्ने काम नगरौँ, बारम्बार येशू ख्रीष्टको रगतलाई दोषी ठहराउने काम नगरौँ, येशू ख्रीष्टको पवित्र रगतलाई जहिले पनि हामीले के गरौँ त, पवित्रताको घोषणा गरौँ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले भन्नुभएको छ, मूर्तिको पछि नलाग, मूर्तिको पछि जीवन छैन, मूर्तिको पछि मुक्ति छैन, मूर्तिको पछि अनन्त जीवन छैन, मूर्तिको पछि शान्ति छैन, मूर्तिको पछि छुटकारा छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ भन्दछ 18 पदमा, एफ्राइम भनेको तपाईँले देख्न सक्नुहुन्छ इजरायलमा सबैभन्दा के हो, ठुलो कुल हो है यो है, हामी छन् ठुलो कुल हो, एकदम सङ्ख्यामा पनि एकदम यो ठुलो कुल हो भन्ने कुरा हामी देख्न सक्छौँ। याकुबको 12वटा छोराहरू थियो नि है, त्यो कुलमध्ये यो पर्दछ। 18 पदमा हेरौँ, तिनीहरूको मध्ये शेष भइसक्दा पनि तिनीहरू वेश्यावृत्तिमा लागि नै रहन्छन्, तिनीहरूको शासकहरू अपमानका कामहरू रुचाउँछन्। हेर्नुहोस् त, यिनी के हुन्छ, सकिन्जेलसम्म पनि के गर्छन् यो मान्छेहरू, एकचोटि पापमा लागेपछि त्यो मान्छेले पाप गर्न कहिले पनि छोड्दैन, त्यो पापको ज्याला मृत्यु हो। अनि याकुबको पुस्तकले भन्छ, पापले के गर्छ, जन्माउने काम गर्छ, हुर्काउने काम गर्छ, परिपक्व बनाउने छ, अनि एक दिन पापले के गर्छ, मान्छेलाई मारेर छोड्छन्। तर येशू प्रभुले जन्माउनुहुन्छ, हुर्काउनुहुन्छ, उहाँले छर्ने काम गर्नुहुन्छ, उहाँले फल फलाउने काम गर्नुहुन्छ, उहाँले के गर्छ, सङ्ख्यामा उहाँले गुणा गर्दै उहाँले आफ्नो राज्य फैलाउने काम गर्नुहुन्छ है। तर पापले के गर्छ, मान्छेलाई मार्ने काम गर्छ। क्रिस्टले जीवन दिन आउनुभयो, पापले त्यो मान्छेलाई के गर्छ, त्यो जीवन दिएको मानिसलाई पनि मरितुल्य अवस्था गरेर होइन नरकमा लानलाई काम गर्यो भनेको हामी देख्न सक्छौँ। त्यही भएर हामी पापको पछि कहिले पनि नलागौँ। यहाँ भन्दछ, अनि शासकहरू अपमानका कामहरू रुचाउँछन्। शासकहरू पनि के थियो, सबै पापी थिए, अधर्मी थिए, उनीहरूले पनि के गर्छन् त, यस्ता कामहरू रुचाउँछन्। आज तपाईँ र मेरा शासकहरू, तपाईँ र मेरो अगुवाहरू, तपाईँ मेरो राजनेता, तपाईँ र मेरो प्रधानमन्त्री, तपाईँ मेरो राष्ट्रपति, तपाईँ र मेरो नेताहरू पनि यस्ता कामहरू मन पराउँछन्। हामीले पश्चाताप गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, प्रभु उनीहरूले त्यो हृदयबाट तपाईँले के गर्छ, तर्काइदिनु भएको, त्यो हृदयबाट तपाईँले निकालिदिनु भएको होस् र यो हाम्रो राष्ट्र होइन, सारा संसारको राष्ट्र एउटा के हो, सुगन्धित धूप जस्तो बास्ना आउने तपाईँले बनाइदिनु भएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। अन्तिम 19 पदमा हेरौँ, आदिले तिनीहरूलाई बेरेर लैजानेछ, तिनीहरू आफ्ना बलिदानको कारणले गर्दा लज्जित हुनेछन्। तपाईँले मूर्ति पूजालाई गर्दै हुनुहुन्छ, तपाईँले मूर्तिलाई धेरै प्रेम गर्दै हुनुहुन्छ, तपाईँले क्रिस्टलाई त्यागेर अरू कुराको सहारा लिएर जिउँदै हुनुहुन्छ भने तपाईँको अवस्था पनि के हुनेछ, आदि आए झैँ हुनेछ। तपाईँलाई लत्थार पत्थर गरेर बेरेर लानेछ, तपाईँले चढाएको बलिदानले तपाईँलाई के हुनेछ, थिच्नेछ र तपाईँ के हुनेछ, लज्जित हुनेछ है। त्यही भएर तपाईँ र म कहिले पनि क्रिस्टबाट वञ्चित हुने काम नगरौँ मेरा प्रियहरू। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, अन्तिममा तपाईँ मूर्तिको पछि नलाग्नु भएको होस्, वास्तविक येशूको पछि लाग्नु भएको होस्। तपाईँ मरेको होइन त्यहाँ मूर्तिको पछाडि नलाग्नु भएको होस्, तपाईँ जीवित र जिउँदो येशूको पछि लाग्नु भएको होस्। उहाँले भन्नुभयो, म नै के हुँ, पुनरुत्थान हुँ, म नै जीवन हुँ। मलाई विश्वास गर्ने मानिसहरू मरे तापनि के गर्छ, फेरि जिउनेछ, उनीहरूले नयाँ जीवन पाउनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। मूर्तिले तपाईँ र मलाई बचाउन सक्दैन, मूर्तिले तपाईँ र मेरो कुरा सुन्न सक्दैन, तर येशूले तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। येशूले तपाईँ र मलाई के गर्नुहुन्छ, उहाँले उद्धार गर्नुहुन्छ, सुधार गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ होइन। तपाईँ र मैले त्यसमा धेरै कुरा थप्न सक्छौँ। त्यही भएर म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ क्रिस्टमा रहनुभयो भने आदि आए तापनि तपाईँकोलाई क्रिस्टमा तपाईँले गर्नुभएको विश्वासले तपाईँलाई आदिले के गर्ने छैन, ढलाउने छैन।
अनि तपाईँ त्यो आदिमा ढलिँदै बेरिँदै होइन परीक्षाको भुमरीमा पर्दै तपाईँ जानुपर्ने छैन। तपाईँ यदि क्रिस्टमा रहनु भएन भने तपाईँको जीवनमा आदि आउनेछ, तपाईँको जीवनमा आदिले बेर्नेछ, अनि तपाईँ के हुनेछ, आफै लज्जित हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो भएर परमेश्वरलाई भनौँ, प्रभु म त्यो आदिद्वारा बस्न चाहन्छु, म त्यो परीक्षाद्वारा बस्न चाहन्छु, म यो संसारको कुराद्वारा बस्न चाहन्छु, म विभिन्न परीक्षाको कुराबाट बस्न चाहन्छु, विपत्तिका कुराबाट बस्न चाहन्छु, महामारी कुराबाट बच्न चाहन्छु, रोगमारीबाट बस्न चाहन्छु। तपाईँले मलाई बचाउनु भएको होस्, मलाई तपाईँले लज्जित होइन, तपाईँको वचनले भने चाहिँ मलाई शिर तुल्याउनु भएको होस्। आमेन। तपाईँको वचनले भने चाहिँ मलाई के गर्नुहोस् त, जाँचको सामना गरेर धैर्यताको फल फलाएर तपाईँसँग बुद्धि माग्ने व्यक्ति बनाउनु भएको होस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस्। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा आदर प्रशंसा चढाउँछौँ प्रभु। हिजोको दिनमा हामीले नचाहिने काम गऱ्यौँ, नचाहिने कुराको पछि लाग्यौँ, नचाहिने कुराको सेवन गऱ्यौँ। आज हामी निर्णय गर्दछौँ, आज हामी तपाईँको चरणमा आउँछौँ, त्यो सबै कुरा तपाईँ येशूको नाममा हटाउँछौँ प्रभु। तपाईँको रगतले खिच्नु भएको होस्, तपाईँको रगतले बाँध्नु भएको होस्, तपाईँको रगतले स्वतन्त्र पार्नु भएको होस्, तपाईँको रगतले छुटकारा दिनुभएको होस्, तपाईँको रगतले उद्धारको बाटोमा ल्याइदिनु भएको होस्, तपाईँको रगतले जीवनमा फलिफाप बनाइदिनु भएको होस् भनेर प्रार्थना गर्छौँ। त्यो पापका कुरालाई, अन्धकारको कुरालाई, दियाबलस लुसिफरका कुरालाई, त्यो विभिन्न सेवनका कुरालाई, विभिन्न त्यो दुर्व्यसनको कुरालाई, लागु औषधको कुरालाई, त्यो मन्त्रतन्त्र जति पनि मूर्तिको कुराहरूलाई हामी तपाईँ येशूको नाममा रद्द गर्दछौँ प्रभु। तपाईँले सहायता गर्नुभएको होस्। हामी विशेष प्रार्थना गर्छौँ हाम्रो राष्ट्रको निम्ति, सारा संसारको राष्ट्रको निम्ति प्रार्थना गर्छौँ। अगुवाहरू एकदम ढिठ भएका छन्, घमण्डी भएका छन्, राजनेताहरू, राष्ट्रपतिहरू, राजाहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू सबै घमण्डी भएका छन् प्रभु, भ्रष्टाचारमा फँसेका छन्, यौन व्यभिचारमा फँसेका छन्, रुपियाँ पैसामा फँसेका छन्। तपाईँ परमेश्वरको इच्छा भएमा तपाईँ परमेश्वरले निकालिदिनु भएको होस्, कोही न कोहीलाई तपाईँले चलाउनु भएको होस्, तपाईँको राज्य खडा गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो जीवनमा जस्तो सुकै आदि बेरी आए पनि तपाईँको विश्वासद्वारा हामी सामना गर्न सकौँ, तपाईँमा भरोसा गरेर त्यो मुकुट जित्ने विश्वासी हुन सकौँ। जस्तो सुकै जाँच आए पनि, जस्तो सुकै आदि बेरी आए पनि, जस्तो सुकै परीक्षा आए पनि प्रभु हामी तपाईँको जाँचमा सामना गर्न सकौँ, धैर्यताको फल फलाउन सकौँ र त्यो अवस्थामा पनि तपाईँमा एकरत्त भएर मागिरहन सकौँ। र तपाईँले भन्नुभएको छ अनि शङ्का नगरिकन माग्यो भने तपाईँले दिनुहुन्छ प्रभु। त्यो मागेर तपाईँमा हामी एको र मन भइकन, स्थिर भइकन अनि हामी अन्त्यसम्म स्थिर रहेर त्यो जीवनको मुकुट जित्ने विश्वासी तपाईँले हामीलाई बनाउनु भएको छ भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्तिना आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।
जय मसीह।